गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी मुक्त हौ, तिमी करुणा, तिमी मुक्त हौ, तिमी करुणा। हरे कृष्ण।
जय श्री कृष्ण। सानो नानु बहुत मिठो गुरु वन्दना, जय होस्। ल नानुको गुरु वन्दनासँगै कार्यक्रम पनि लगभग 8 बजिसक्यो, अब शुभारम्भ हुन्छ। आजको गीता वाचन प्रमिला देवी पाण्डेजीले गर्ने कार्यक्रम छ भने भागवत वाचन गीता जमरकटेल बहिनीले गर्नुहुन्छ। र योभन्दा पूर्व कार्यक्रमको पूर्व सन्ध्यामा हामीले भजनहरू, स्तोत्रहरू वाचन गर्न सक्छौँ। अरू पनि आवाज आएन है नानुको?
ब्याट्री छ क्या, त्यही ब्याट्री हाल्दा हुन्छ कि साइज हेर्नुपर्छ क्या।
गुरु म यो सानो पनि भन्न।
हस् हस्।
त्यो हलुवा तातै छ, दुध पनि छ।
पद्मनाभं सुरेशं भीष्मधरं गगनसदृशं मेघवर्ण सुगाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति तैर्वैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गगन्ति यं सामगाः ध्यानवस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्ता न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवं सुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण नानु, हरे कृष्ण। सुन्दर, जय होस्। यसरी वाचन गर्दाखेरि बिस्तारै, अहिले अलि राम्रो भएको छ, अलि बिस्तारै गर्यो भने शुद्ध हुन्छ, मात्राहरू वर्णहरू छुट्दैन। बरु बिस्तारै गर्ने, थोरै गर्ने, बिस्तारै गर्ने, शुद्ध हुन्छ। तिम्रो बिस्तारै बानी पर्छ। दिनदिनै आउनु, 5 मिनट 10 मिनट भए पनि दैनिक रूपमा सत्सङ्गमा आउनु, सँगसँगै वाचन गर्नु, त्यो पुस्तकमा हेर्नु, अनि गुरुहरूले उच्चारण गरेको सुनेर आफूले पनि गर्नु, आफूले पनि गर्छु भन्नु। यसो गर्दा बानी बस्छ, प्रगति हुन्छ, अभ्यास हुन्छ। साना साना नानी बाबुहरूलाई हामीले जोड्नुपर्छ। हरिओम पदम सर स्वागतम, हरे कृष्ण स्वागतम, हरिओम।
नमो नमः हरि ओम।
ऋतु भट्टराईज्यू, गोपीचन्द्र पौडेल गुरुदेव, बोधनाथ दाजु, लक्ष्मी शर्माजी, विश्वराज सापकोटा प्रभु, सबै सबैलाई नमो नमः। जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे।
नमो नमः। राधे। हरे राधे। हरे।
हरिओम गुरुदेव, म एउटा भनौँ गीताको।
हरिओम। हस् हस्, हजुरले भन्नुहोस् ल। ऋतु भट्टराई माताजी।
हजुर।
ल।
श्री परमात्माय नमः, सर्वभ्यो नमो नमः। गीता गंगाश्च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्म विद्या त्रिसन्ध्या मुक्ति गेहिनी अर्धमात्रा चितानन्दा भवन्ती भ्रान्ति नाशिनी वेदत्रायी परासन्ता तत्त्वार्थ ज्ञान मञ्जरी। श्रीहरि श्रीहरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमो नमः गुरुदेव, यति हो।
नमो नमः, जय श्री राधे।
जय श्री कृष्ण। सुन्दर। ल गीता बहिनी पनि आइसक्नु भएको छ सचिवज्यू। ल अब कार्यक्रमको शुभारम्भ हुनेछ र आज गीता वाचनको लागि प्रमिला बहिनी आउँदै हुनुहुन्छ, उहाँ आएपछि शुभारम्भ हुन्छ। हरिओम। हुन्छ गीता बहिनी, हजुरले मङ्गलाचरण गर्दै गर्नुहोस् र कार्यक्रम अगाडि बढ्दै गर्छ। जय श्री कृष्ण। हजुर, हरे कृष्ण। गीता बहिनी हजुर हुनुहुन्छ नि? हजुरले मङ्गलाचरणबाट अगाडि बढाउनुहोस् अनि प्रमिला बहिनी आउँदै गर्नुहुन्छ।
हजुर। हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, सबैजनालाई स्वागत गर्दै मङ्गलाचरणबाट अगाडि बढाउन चाहन्छु। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिवैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मापिनिश्रिता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, जय श्री राधे।
प्रमिला दिदी आइसक्नु भएको छ। अब आज गीता वाचन उहाँबाटै सुरु गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्ण गीता प्रेमी दिव्य आत्माहरूमा कोटि कोटि नमन। आज मैले गीता वाचन गर्ने अनुमति मागेको थिएँ, मैले अनुमति पाइसकेको छु। जब म अगाडि बढ्न चाहन्छु। हरे कृष्ण। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। परमानन्दं परं सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षीभूतं भावातीतं त्रिगुणरहितं तद्गुरुं तं नमामि।
तद्गुरुं तं नमामि। गौरीपुत्र गणेश शिव हरि सदा देवी शिवै पञ्चायन देवता सदा खुसी रहन् ढोग्छु अति नम्र भई। 33 कोटि समस्त देवी देवता 14 भुवनका धनी पाउ पर्छ सुबुद्धि देव भगवान अज्ञानी हो यो भनी। पाउ पर्छ सुबुद्धि देव भगवान अज्ञानी हो यो भनी। हरि ओम। आज छैटौँ श्लोक 18 अध्यायको छैटौँ श्लोकदेखि 10औं श्लोकसम्म छ। म वाचन गर्छु। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने
नमः।
अतः अष्टादशोऽध्यायः।
अथ अष्टादशोऽध्यायः।
एतान्यपि तु कर्माणि।
एतान्यपि तु कर्माणि।
सङ्गं त्यक्त्वा फलानि च।
फलानि च।
कर्तव्यानीति मे पार्थ।
कर्तव्यानीति मे पार्थ।
निश्चितं मतमुत्तमम्।
निश्चितं मतमुत्तमम्।
एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च।
एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च।
सङ्गै त्यक्त्वा फलानि च।
कर्तव्यानीति मे पार्थ निश्चितं मतमुत्तमम्।
कर्तव्यानि निश्चितं मतमुत्तमम्।
सातौं श्लोक। नियतस्य तु सन्न्यासः।
नियतस्य तु सन्न्यासः।
कर्मणो नोपपद्यते।
कर्मणो नोपपद्यते।
मोहतस्य परित्यागस्।
मोहतस्य परित्यागस्।
तामसः परिकीर्तितः।
तामसः परिकीर्तितः।
नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते।
सन्न्यासः कर्मणो नोपपद्यते।
मोहतस्य परित्यागस् तामसः परिकीर्तितः।
तामसः
परित्यागस् तामसः परिकीर्तितः।
आठौं श्लोक। दुःखमित्येव यत् कर्म।
दुःखमित्येव यत् कर्म।
कायक्लेशभयात् त्यजेत्।
कायक्लेशभयात् त्यजेत्।
सकृत्वा राजसं त्यागं।
सकृत्वा राजसं त्यागं।
नैव त्यागफलं लभेत्।
नैव त्यागफलं लभेत्।
दुःखमित्येव यत् कर्म कायक्लेशभयात् त्यजेत्।
यत् कर्म क्लेशभयात् त्यजेत्।
सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्।
सकृत्वा राजसं त्यागं
सकृत्वा राजसं त्यागं नैव त्यागफलं
राजसं त्यागं त्यागफलं
त्यागफलं लभेत्।
यो मैले पुरै भने होला है, यहाँ फोन आएर डिस्टर्ब गरेँ के भने होइन, मैले भने होला होइन।
होइन, अब
अब दशौं
पुरै वाचन गर्नु पर्यो आठको।
पुरै फोन आइदिएर। दुःखमित्येव यत्कर्म कायक्लेश भयात् त्यजेत्।
सकृत्वा भन्नु।
पुरै भन्नु त बहिनी, भन्नु,
पुरै
पुरै भन्नु पर्यो एकचोटि।
सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्।
दुःखमित्येव यत्कर्म कायक्लेश भयात् त्यजेत्। सकृत्वा राजसं त्यागं नैव
त्यागफलं लभेत्।
अब नौं श्लोक। कार्यमित्येव यत्कर्म
कर्म
कर्म
नियतं क्रियते अर्जुन।
नियतं क्रियते अर्जुन।
सङ्गं त्यक्त्वा फलं चैव
त्यक्त्वा फलं चैव
स त्यागः सात्विको मतः। कार्यमित्येव यत्कर्म नियतं क्रियते अर्जुन।
कार्यमित्येव यत्कर्म नियतं
क्रियते अर्जुन।
सङ्गं त्यक्त्वा फलं चैव स त्यागः सात्विको मतः।
चैव
दशौं श्लोक। न द्वेष्ट्य कुशलं कर्म
न
कुशलेनानुसज्जते।
कुशलेनानुसज्जते।
त्यागी सत्त्व समाविष्टो
त्यागी
मेधावी छिन्न संशयः।
मेधावी
न द्वेष्ट कुशलं कर्म कुशलेनानुसज्जते।
न द्वेष्ट कुशलं कर्म कुशलेनानुसज्जते।
त्यागी सत्त्व समाविष्टो मेधावी छिन्न संशयः।
पुरै श्लोक भन्नुभयो नि, पुरै श्लोक भन्नु।
फेरि न द्वेष्ट कुशलं कर्म कुशलेनानुसज्जते। त्यागी सत्त्व समाविष्टो मेधावी छिन्न संशयः।
न द्वेष्ट्य कुशलं कर्म कुशलेनानुसज्जते। त्यागी सत्त्वसमाविष्टो मेधावी छिन्न संशयः।
मेधावी छिन्न संशयः।
यसको आजको यो दशौं श्लोकसम्म वाचन भयो। अब यसको अर्थलाई पनि म एकपटक सरसर भन्ने कोसिस गर्छु, त्यसपछि गुरुजीले नै यसको विस्तृत रूपमा भनिदिनु हुनेछ। म यसमा नेपालीमा यहाँ लेखिएको छ, म यसलाई वाचन गर्छु। छैटौं श्लोकको अर्थ। यसर्थ हे पार्थ, भगवानले भन्नुहुन्छ कृष्णजीलाई, यसर्थ हे पार्थ, यी यज्ञ, दान र तप रूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नु पर्दछ भन्ने मैले निश्चय गरेको उत्तम मत हो भनेर भन्नुभएको छ। सातौं श्लोकको अर्थ, निषिद्ध र काम्य कर्महरूको त स्वरूपबाटै त्याग गर्नु उचित हुन्छ, तर नियत कर्मलाई स्वरूपबाटै त्याग गर्नु उचित हुँदैन। यसर्थ मोहका कारण त्यसलाई त्याग गर्नुलाई तामस त्याग भनेर भनिएको छ। आठौं श्लोकको अर्थ, जे जति कर्म छ त्यो सबै दुःखरूप छ भन्ने सम्झिएर यदि कसैले शारीरिक क्लेशको भयका कारण कर्तव्य कर्महरूको त्याग गर्दछ भने उसले यस्तो राजस त्याग गरेर त्यागको फललाई कुनै पनि प्रकारले प्राप्त गर्दैन भनेर भन्नुभएको छ। नौ श्लोकको अर्थ, हे अर्जुन, जसद्वारा शास्त्रविहित कर्म गर्नु कर्तव्य हो भन्ने भावले आसक्ति र फलको इच्छा त्याग गरेर गरिन्छ, यसैलाई सात्विक त्याग मानिएको छ भनेर भन्नुभएको छ। दशौं श्लोकको अर्थ, जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा आसक्त हुँदैन, त्यो शुद्ध सत्वगुणले युक्त पुरुष, संशयरहित, बुद्धिमान र सच्चा त्यागी हो भनेर चाहिँ यसमा भगवानले श्रीकृष्णलाई अर्थ उपदेश दिनुभएको छ। हरे कृष्ण। यसको पुरा अर्थको रूपमा चाहिँ गुरुजीले नै अर्थ लगाएर व्याख्या गर्नुहुन्छ। म यहाँबाट बिदा हुन्छु। हरे कृष्ण, हरि ओम।
हरे कृष्ण।
भगवान भन्नुभएकै श्रीकृष्ण होइन र यहाँ?
हरि ओम। हजुर,
हजुर,
भगवानले श्रीकृष्णलाई भन्नुभएको छ भन्नुभएको छ, भगवान भन्ने नै श्रीकृष्ण हुनु नि होइन र?
अर्जुनलाई भन्नुभयो होला नि,
अर्जुनलाई
अर्जुन दिदीको भनाइलाई सोधेको मैले।
श्रीकृष्णले अर्जुनलाई भने महाभारत युद्धमा
मैले गल्ती वाचन गरेँ होला सायद, क्षमा प्रार्थी छु। भगवानले चाहिँ अर्जुनलाई उपदेश दिनुभएको, अर्जुनलाई चाहिँ भन्नुभएको होला।
होइन, अर्जुन
यसमा चाहिँ अब
त्यसमा क्षमा माग्नु पर्दैन।
गल्ती प्रश्न पारिदिनु भयो।
भगवानले अर्जुन पाण्डवानाम धनञ्जय, पाण्डवमा धनञ्जय पनि मै हुँ भन्नुभएको छ भगवानले।
नर र नारायण
शब्द फरक परे पनि भाव चाहिँ एउटै हो, भाव एउटै हो।
एउटै हो,
अर्जुन पनि भगवानकै अंश हुन्, भगवानकै स्वरूप हुन्।
नर र नारायण। हरिओम।
नरनारायण हरि हरि। ल धन्यवाद प्रमिला बहिनी, आज दिउँसै मलाई ल दाजु म वाचन गर्छु है भन्नुभएको थियो। यसरी दिउँसै भनिदिनु भयो भने सजिलो हुन्छ। गीता बहिनीलाई भन्नुहोला कि मलाई भन्नुहोला, गीता बहिनीलाई भनेर सम्पर्क गरेर म आज वाचन गर्छु भने नि हुन्छ, मलाई भने पनि हुन्छ। अनि त्यही अनुसार हामी चाँजो पाँचो मिलाउँला। हरे कृष्ण। त्यही अनुसार पूर्व तयारी गर्नु पनि सजिलो हुन्छ। जसले वाचन गर्दै हुनुहुन्छ, म यो श्लोक यसरी वाचन गर्छु, यो श्लोकको अर्थ यसरी वाचन गर्छु र केही थप नयाँ कुराहरू, केही टिप्पणीहरू पनि भन्न सक्छु भनेर तयारी गर्दा पनि हुन्छ। हरे कृष्ण। ल अब आजको विषयवस्तु के हो भने 18औं अध्यायको यो मोक्ष सन्यास योगको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू छन्। हामी आज 26 जना भइसकेका छौँ। यो जसको डिभाइसको नाम मात्रै छ उहाँहरूले नाम रिनेम गरिदिनु होला, पुनर्नामाकरण गरिदिनु होला। त्यो डिभाइसको निवारण गरिदिनु पर्यो, नयाँ नाम राख्नु पर्यो है, नत्र को को चिनिँदैन। प्रतीक्षा केसीजी, गीता रिमालजी, विक्रम रिजालज्यू, सुजला लामिछानेज्यू, अग्रिम सुवेदीज्यू, कुन्ता ढकालज्यू, लक्ष्मी शर्माज्यू, ऋतु भट्टराईज्यू, हिरादेवी सापकोटाज्यू, अम्बिका दाजु, उहाँको नाम नभए नि अब अनुहारले चिनियो, कृष्ण सिग्देलज्यू, युगपति पौडेलज्यू, भगवत गीताबाट गीता बहिनी, त्यस्तै गरी प्रमिला देवी पाण्डेजी, पमनारायण दाजु, दुर्गा केसीज्यू, रमेश गुरुदेव, पुष्पराज प्रभु।
आइसकेको
पुष्पराज प्रभु हाल नेपालगञ्ज हुनुहुन्छ कि ललितपुर? उहाँको हजुर
दुइटै एक
हजुर चाहिँ
नेपालगञ्जमा छु।
नेपालगञ्ज। हजुर, हजुरसँग भागवतको पुस्तक उपलब्ध होला नहोला, भोलिका दिनहरूमा हजुरले पनि भागवत वाचनको लागि पुस्तकको जो गर्नुहोला। अनि यता पवित्रा माताजी रेडमी नोटबाट हुनुहुन्छ, पवित्रा सिग्देल माताजी।
काठमाडौँ।
उता शम्भु अधिकारी गुरुदेव हुनुहुन्छ पाशुपत क्षेत्र गौरीघाटबाट, गोपीचन्द्र पौडेल गुरुदेव, विश्वराज सापकोटा प्रभु, पदम अधिकारी सर हुनुहुन्छ काठमाडौँबाट। यसरी हामी बोधनाथ दाजु पनि हुनुहुन्छ नारायणपुरबाट, गीता रिमालज्यू हुनुहुन्छ मङ्गलपुरबाट। सबैलाई हार्दिक नमन, स्वागतम। र आजको विषयवस्तु हो, फेरि म दोहोऱ्याउन चाहन्छु, किन भन्दा दोहोऱ्याइयो भने के हुन्छ, त्यो स्मृतिमा बस्दछ, अभ्यास हुन्छ, श्रवण मनन निधिध्यासन हुन्छ। त्यसैले बारम्बार त्यही कुरालाई दोहोऱ्याउन आवश्यक छ। किन भन्दा एकचोटि सुन्दाखेरि अज्ञान थोरै मेटिन्छ, धेरैचोटि सुन्दाखेरि अज्ञान पुरै मेटिँदै जान्छ र ज्ञानको स्मरण अखण्ड रहन्छ, निधिध्यासन हुन्छ। हरे कृष्ण। वाद्यवादनको सामग्रीहरू देखिएको छ नयाँ डिभाइसबाट। हरे कृष्ण। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ कि हे पार्थ, त्यागको विषयमा भगवानले अब बताउनुहुन्छ। त्याग भनेको के हो भन्दा यो यज्ञ, दान र तपस्या रूपी कर्मलाई तथा अरू पनि सम्पूर्ण कर्तव्य कर्महरूलाई आसक्ति र फलको, त्यसमा ती कर्महरूमा आसक्ति र फलको आशा फलाशाको त्याग गरेर अवश्य गर्नुपर्छ। त्याग गर्ने कर्मको होइन, कर्मको लिप्सा, कर्मको फलको आशालाई मात्रै त्याग गर्ने हो। हामी कसैलाई केही दिन्छौँ, बदलामा केही अपेक्षा गर्ने होइन। कर्म भनेको व्यापार होइन नि, व्यापार व्यापार नै हो, कर्म कर्म नै हो, धर्म धर्म नै हो। व्यापारलाई व्यापारकै रूपमा गर्नु पर्यो, कर्मलाई कर्मकै रूपमा गर्नु पर्यो, सेवालाई सेवाकै रूपमा गर्नु पर्यो र प्रेम प्रेमकै रूपमा गर्नु पर्यो। सबैलाई एकै ठाउँमा एउटै डालोमा हाल्दिन हुँदैन। त्यसैले गीताले बताएको चाहिँ हामीले धर्म कर्म गर्ने हो, धर्मयुक्त कर्म गर्ने हो। र यतिसम्म कि व्यापार पनि नियमपूर्वक अथवा
यो
नियमपूर्वक गर्न पनि सकिन्छ भने व्यापारलाई धर्मपूर्वक पनि गर्न सकिन्छ। जस्तो दिन दुखी अपाङ्गहरूलाई, अशक्तहरूलाई केही कुरा निःशुल्क दिन पनि सकिन्छ व्यापारमा भने जसले सक्षम छन् उनीहरूलाई चाहिँ नियमपूर्वक यति हो भन्न पनि सकिन्छ। धर्मपूर्वक पनि व्यापार गर्न सकिन्छ, धर्मपूर्वक भोग पनि गर्न सकिन्छ। यतिसम्म कि कठोर शब्दमा भन्नुपर्दा धर्मपूर्वक हिंसा पनि गर्न सकिन्छ। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। यदि धर्मको लागि गरिन्छ भने हिंसा पनि धर्म हुन्छ। यदि अन्याय र अधर्मको विरुद्धमा लडिन्छ भने त्यो हिंसा पनि धर्म हुन्छ। यतिसम्म कठोर धर्मको मर्म भगवानले गीतामा बताउनु भएको छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च। यति गहिरो कुरा भगवानले यहाँ बताउनु भएको छ। त्यसैले यो कर्तव्य कर्महरूलाई छोड्नु हुँदैन, आसक्ति रहित फलको आशा नगरिकन कर्तव्य भावले, निमित्त भावले गर्नुपर्ने काम गर्नै पर्छ। चाहे त्यो युद्ध होस्, चाहे त्यो व्यापार होस्, चाहे त्यो प्रेम होस्, हरेक कुरा गर्नै पर्छ। तर आशा नहोस्, बदलाको भाव नहोस्, प्रत्युपकारको भाव नहोस्, सम्भव हुन्छ। हरेक कुरा सम्भव छ, हरेक कुरा सम्भव हुन्छ जुन सकारात्मक हुन्छ। नकारात्मक कुरा सम्भव हुँदैन। सबै नकारात्मक काम हामीले गर्न सक्दैनौँ। नकारात्मक कुराहरू असम्भव हुन्छन्, तर सकारात्मक कुराहरू असम्भव हुँदैनन्। भगवान भन्नुहुन्छ फलको त्यागलाई, फलको आशालाई त्याग गर्नुपर्छ। यो मेरो निश्चय गरिएको मत हो, उत्तम मत हो। इति मे निश्चितम उत्तमं मतम कर्तव्यानिति मे पार्थ निश्चितम मतमुत्तमम भनेर भगवानले भन्नुभयो। एतान्यपि तु कर्माणि, सङ्गम भनेको आसक्ति, त्यक्त्वा फलानि च भनेर भगवानले यहाँ भन्नुभएको छ।
पढ्नुहुन्छ।
त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण श्लोक हो। कतैबाट आवाज आएको छ कृपया म्युट गर्नुहोला, बोल्नु पूर्व म्युट गरेर बोल्नुहोला। यसरी 18औं अध्यायको छैटौं श्लोक अत्यन्तै महत्त्वपूर्ण, भगवानको निश्चित मत श्रीमत, त्यसैले श्रीमत भगवत गीता भनिएको हो। भगवानको मत मात्रै श्रीमत हो। श्रीमती श्रीमती भन्छौ नि, श्रीमती भनेको श्रीमत दिने भएर श्रीमती भनिएको। यस्तो हुनु पर्यो पत्नी, श्रीमत, यस्तो गीताको ज्ञान दिने श्रीमती चाहियो। घर घरका श्रीमतीहरूले गीता पढ्नु पर्यो र गीताको ज्ञान दिन सक्ने श्रीमती चाहियो हरेक घरमा, नत्र दुर्मति हुन्छ। दुर्मति पाइयो भने के हुन्छ? दुर्गति हुन्छ। यथामति तथागति। यस्ता श्रीमतीहरू निर्माण गरौँ, शिक्षित दीक्षित गरौँ श्रीमतीहरूलाई, जसले श्रीमत दिन सकुन्। यस्ता श्रीमानहरू बन्नु पर्यो जसले श्रीमत दिन सकुन्। श्रीमानले श्रीमती बनाउन सक्नु पर्यो, श्रीमतीले श्रीमान बनाउन सक्नु पर्यो। दुईटैको भूमिका उत्तिकै छ, परिपूरक छ। श्रीमान श्रीमती त ठुलो पद हो, ठुलो पद हो। यो 1008, 1005 यो हाम्रो शास्त्रमा छैन, मात्र श्री छ। श्री लक्ष्मी, श्री नारायण, श्री राधा, श्रीमान श्रीमती श्री, त्योभन्दा ठुलो पदवी नै छैन। सबैभन्दा ठुलो न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई पनि श्रीमान भनिन्छ, जसले ज्ञान गुण र न्यायको मात्रै कुरा गर्छ, फाल्तु कुरा गर्दै गर्दैन, त्यो श्रीमान हो। श्रीमती पनि त्यस्तै हुनु पर्यो। त्यो भएर श्रीमत के हो त भगवानको भन्दा गीताको मत त्याग भनेको त्यो हो, कर्म भनेको के हो, यज्ञ दान तपस्या कर्म कर्तव्य कर्महरू, ती कर्म गर्नै पर्छ। र त्याग भनेको चाहिँ आशालाई त्याग गर्नु, इच्छालाई त्याग गर्नु,
गुरु महिला भएपछि श्रीमानै भनिन्छ नि गुरु।
त्यो भन्ने कुरा हुन् श्रीमती।
हजुर।
अब होइन, आत्मिक दृष्टिकोणले श्रीमान हो, पुरुष बाहेक केही पनि छैन, तर दैहिक दृष्टिले सापेक्षिक दृष्टिमा श्रीमान श्रीमती भन्ने गरिन्छ। त्यो श्रीमान चाहिँ न्यायाधीशलाई भन्ने गरिन्छ र अन्य क्षेत्रमा चाहिँ घरमा अथवा महिलाहरूलाई सम्बोधन गर्दा मान्य, श्रीमती यस्तै यस्तै शब्दहरूले सम्बोधन गरिन्छ। पत्नीलाई चाहिँ श्रीमती भनिन्छ र अन्यत्र पनि सम्मानजनक शब्दमा श्रीमती पनि भन्ने चलन छ, जसले श्रीमत दिन सक्छ, जो विद्वान छ, जो श्रेष्ठ छ, जो पवित्र छ। यसरी भगवानले उत्तम मत यहाँ दिनुभएको छ। र तामस त्यागको लक्षण के हो अब भगवान बताउनुहुन्छ त्यागको बारेमा।
सत्य हो।
भगवान बताउनुहुन्छ जो नियत कर्मको स्वरूपबाट त्याग गर्छ उचित छैन, मोहको कारण जसले आफ्नो कर्तव्यलाई त्याग गर्छ भने त्यसलाई तामस त्याग भनिन्छ। अल्छी लायो, दुःख हुन्छ, अप्ठ्यारो हुन्छ भनेर जसले आफ्नो नियत कर्म निर्दिष्ट कर्मलाई त्याग गर्छ भने त्यो तामस त्याग हो। आलस्यको कारण, प्रमादको कारण, मोहको कारण जसले कर्म त्याग्छ भने त्यो चाहिँ के हो त? तामस त्याग हो। जसले छोराछोरीलाई दुःख हुन्छ, पढ्न दुःख हुन्छ भनेर विद्यालय नै पठाउँदैन, जसले शिक्षा दिँदैन त्यो पिता बैरी हो अरे। पिता बैरी माता शत्रु भन्ने एउटा उसमा चाणक्य नीतिमा आउँछ। जो पिताले शिक्षा दिँदैन त्यो बैरी हो। जसले ऋण लाग्छ, दुःख हुन्छ भनेर पढाउँदैन, गृहत्यागी बनाउँदैन बच्चालाई, मोहपूर्वक पालेर राख्छ, पुलपुल्याएर राख्छ, त्यो पिता बैरी हो। यसैले मोहको कारण जसले कर्तव्य कर्मलाई भुल्छ भने ऊ तामस त्यागी हो। राजस त्यागको लक्षण के हो भने जो कुनै कर्म छ त्यो सबै दुःख रूप छ भनेर जसले कर्मलाई दुःख मानेर छोडिदिन्छ, शारीरिक क्लेशको भयले, शरीरमा दुःख हुन्छ भन्ने भयले कर्तव्य कर्मलाई त्याग दिन्छ। काम गर्दा दुःख हुन्छ हैन, दुःख हुन्छ, त्यो भएपछि किन गर्ने, दुःख मानेर आफ्नो काम छोडिदिने, त्यो चाहिँ के हो त? राजस त्याग हो। यस्तो त्यागले कुनै पनि प्रकारको सुखद फल प्राप्त गर्दैन। र सात्विक त्याग कस्तो हो त अब भन्दा अर्जुन, जो शास्त्रविहित कर्म गर्न हुने लोकोचित न्यायोचित परहितकारी, त्यो भनेको शास्त्रोक्त कर्म हो। जुन कर्मले सबैको कल्याण गर्छ त्यो शास्त्रले भनेको कर्म हो, चाहे शास्त्रमा लेखियोस् नलेखियोस्, देशकाल परिस्थिति अनुसार जुन कर्म गर्नाले सबैको भलो हुन्छ। यदि शास्त्रले भनेको कर्म गर्दा अरूको अहित हुन्छ भने कहिलेकाहीँ त्यो कर्म गर्न नै हुँदैन। सबै बेलामा सबै काम जे जे छ त्यो गरिहाल्न पर्छ भन्ने पनि हुँदैन। जुन कर्मले तत्कालीन परिस्थितिमा सबैको भलो गर्छ, युक्तियुक्त कर्म छ, कल्याणकारी कर्म छ भने त्यो गर्नुपर्छ। त्यो शास्त्रोक्त कर्म भनेको त्यही हो। शास्त्र भनेको शासन गर्ने चिज हो क्या।
शास्त्र भनेर एकदम अमुक एउटा ग्रन्थलाई भन्न खोजेको होइन। जुन ज्ञानले, जुन विधानले, जुन नियमले सबैलाई कल्याण हुने तवरले शासन गर्छ, त्यो ज्ञानको संहितालाई के भनिन्छ? शास्त्र भनिन्छ। त्यसैले त्यो शासन गर्ने पद्धति चाहिँ शास्त्र हो, संविधान चाहिँ शास्त्र हो, नियम ऐन कानुन नै शास्त्र हो। कस्तो छ त्यो शास्त्र? त्यो शास्त्र चाहिँ वैदिक हुनु पर्यो, वेदोक्त हुनु पर्यो, भगवत प्रोक्त हुनु पर्यो। भगवत प्रोक्त भनेको भगवानले निरूपण गरेको शास्त्र हुनु पर्यो। जो पाए त्यही मान्छेले बनाएको शास्त्र चाहिँ त्यो स्वार्थी हुन्छ, हिंस्रक हुन सक्छ। कतिपय अहिले नाम नलिउँ, कतिपय धर्मशास्त्रमा अरू कुनै सम्प्रदायमा के लेखिँदो रहेछ पन्थहरूमा भने मान्छे बाहेक अरू पशु प्राणी चाहिँ मान्छेको आहारको लागि बनाइएको हो, जे जे खाए नि हुन्छ, प्रकृतिमा बनेका जति सबै चिज खाए हुन्छ मान्छे बाहेक भन्ने खालको चाहिँ शास्त्रहरू पनि रहेछन्। त्यो चाहिँ सर्वमान्य शास्त्र हुन सक्दैन। त्यही भएर यस्तो शास्त्रको अनुशीलन हामीले गर्नु पर्यो जुन शास्त्र सर्वहितकारी छ, सर्वकल्याणकारी छ, लोकोपकारी छ। मान्छे मात्रै होइन, पशु पक्षीको लागि पनि, वनस्पतिको लागि पनि कल्याणकारी छ। देहु शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति, हैन, ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधि। सबैको शान्ति गर्ने, सबैलाई सुख दिने, कल्याण गर्ने, वनस्पतिदेखि प्राणीसम्म सबैलाई, पशु पक्षी किरा फट्याङ्ग्रालाई पनि शान्ति दिने, सुख दिने, त्यस्तो खालको शास्त्र चाहिँ हामीले अपनाउनु पर्यो। त्यो भनेको हाम्रो पौराणिक वैदिक शास्त्र बाहेक अरू केही हुनै सक्दैन। त्यस्तो हामीले देखेकै छैनौँ, भेटेकै छैनौँ। त्यसैले हे अर्जुन, जसले शास्त्रविहित कर्म गर्दछ त्यो कर्तव्य हो। यही भावले आसक्ति र फललाई त्याग गरेर जुन कर्म गरिन्छ त्यो सात्विक त्याग मानिएको छ। कर्म गर्नु चाहिँ त्याग हो, कर्मफलको आशालाई त्याग्नु चाहिँ त्याग हो, वास्तविक त्याग हो। कर्म त्याग्नु चाहिँ त्याग होइन, त्यो कर्म भ्रष्ट हुनु। अगाडि दशौं श्लोकमा भगवान भन्नुहुन्छ सात्विक त्यागीको लक्षणको वर्णन। अब सात्विक त्याग गरेको हो कि होइन मैले, अरूले कसरी थाहा पाउने? पहिला आफूलाई हेर्ने, स्वयंलाई आत्मदर्पणमा हेर्नु पर्यो, आत्मअन्वेषण, आत्मसमीक्षा, आत्मालोचना गर्नु पर्यो कि हेर्नु पर्यो मैले सात्विक त्याग गरेको छु कि छैन भन्दाखेरि, हे अर्जुन, जो मनुष्य अकुशल कर्मबाट पनि द्वेष गर्दैन, जुन नराम्रो कर्ममा कसैले गरेको छ भने पनि गाली घृणा गर्दैन, द्वेष गर्दैन र कुशल कर्ममा आसक्त पनि हुँदैन। अर्काले काम फटाइ नै बर्बादै गरेछ भने पनि त्यसमा गाली घृणा हैन कोस्ने काम गर्दैन र अर्काले राम्रो काम गरे पनि त्यसमा लोभ गर्दैन। उसले जस्तै मैले नि गर्न पाए हुन्थ्यो, उसको भए जस्तै मेरो पनि भए हुन्थ्यो, ऊ जस्तै असल म पनि बन्न पाए हुन्थ्यो। त्यो चाहिँ एउटा तुलना, आशा, त्यस्तो गर्दैन सात्विक त्यागीले। न त कसैलाई द्वेष गर्छ, न कसैप्रति राग गर्छ, न अभिलाषा गर्छ, कसैप्रति पनि आसक्त हुँदैन। त्यो शुद्ध सत्व गुणले युक्त पुरुष कस्तो हुन्छ? संशयरहित हुन्छ। सात्विक हो भने अरूसँग आफूलाई कम्पेयर नै गर्दैन, आफै मस्त रहन्छ, आफ्नो कर्तव्य निभाउँछ, मस्त रहन्छ, भगवानको गुण गाउँछ, मस्त रहन्छ, भजन गर्छ, मस्त रहन्छ। त्यो भजनानन्दी हो, कर्मानन्दी होइन। कर्म गरे आनन्द हुने, नत्र नहुने होइन। आज मैले धेरै काम गरेर धेरै कमाएँ, वा वाइ पाएँ चाहिँ आनन्द हुने, नत्र नहुने भन्ने होइन। काम पर्दा गर्ने, नपर्दा चुप लाग्ने, हरेक अवस्थामा भजन गर्ने, भजन चाहिँ नछोड्ने, भजनानन्दी हुने। त्यो भोजनानन्दी होइन। मिठो मिठो खाना पाए आज आहा कति खुसी भन्ने, खाना नपाएको दिनमा खिस्रिक्क पर्ने, त्यस्तो पनि भएन। त्यो त राजसी तामसी हो। जतिखेर पनि भजन गर्ने, आनन्दमा रहने, एक रस रहने, त्यस्तो गुणी पुरुष चाहिँ सत्वगुणी हो। त्यो संशयरहित हुन्छ, उसलाई कुनै कुरामा संशय आउँदैन, ढुक्क हुन्छ। यसको लागि एउटै काम भजन गर्नु पर्यो। त्यो ढुक्क कसरी हुने? के छ सूत्र? बल जस्ती भजन गर्ने, मन लागे पनि नलागे पनि भजन चाहिँ गरिरहने।
राम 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 रट्ते रहो, काम करते रहो, राम राम रट्ते रहो। त्यो भावमा डुबिरहने डुबिरहने डुबिरहने, चरैवेति चरैवेति सनै सनै लागेको लागै गर्ने जीवन पर्यन्त। यस्तो गरियो भने ऊ आनन्दित पनि हुन्छ, संशय रहित पनि हुन्छ, ढुक्क पनि हुन्छ। ढुक्क हुनलाई ढुक्क हुन्छु भनेर हुँदैन के, चिन्ता हटोस् भनेर हुँदैन। चिन्ता हटाउन चिन्तन गर्ने, हरिनामको चिन्तन गर्ने, अरू कुनै उपाय नै छैन। जबरजस्ती नाम जपेको जपै गर्ने, रटेको रटै गर्ने, भावपूर्वक एकदम शरणागत दीन भावले, प्रभु मेरो कोही छैन, केही छैन, हजुर नै मेरो सर्वस्व हो, त्वमेव सर्वं मम देव देव भनेर रटिरहने। बरु भगवानसँग रुने कराउने, संसार दुनियाँसँग होइन, दुनियाँसँग भिख माग्ने होइन, भगवानसँग, केवल भगवानसँग। यस्तो व्यक्ति नै सत्वगुणी हुन्छ र गुणातीत पनि हुन्छ, त्यो संशयरहित हुन्छ। जसले गीता पढ्यो नि त्यो संशयरहित हुन्छ। गीता ज्ञान जानेको मान्छेले अब दुविधा गर्दैन, चिन्ता गर्दैन, चिन्तै हुँदैन कि। बरु चिन्तितहरूलाई सम्झाउन सक्छ उसले, राह देखाउन सक्छ, मार्ग प्रदर्शक बन्न सक्छ जीवनमा, त्यो मोटिभेटर बन्न सक्छ। त्यस्तो व्यक्ति बुद्धिमान हो र सच्चा त्यागी हो, जो कसैप्रति द्वेष पनि गर्दैन, राग पनि गर्दैन र निरन्तर सत्व गुणमा स्थित भएर भगवानको भजन गरिरहन्छ। हस्, आजलाई यति गरौँ। नमो नमः। केही जिज्ञासा भइराख्नु होला। जय श्री कृष्ण।
गुरु श्री मानमा र ओम तत्सतमा कुन ठुलो हो?
ठुलो भन्नुभयो। श्री भनेको को हो त भन्दा श्री भनेको राधाजी हुनुहुन्छ स्वयं।
हजुर।
श्री भनेको स्वयं राधाजी।
हजुर।
त्यो भएर श्रीमान भनेको श्री भएको श्रीकृष्ण हो नि। श्रीमान को हो त? श्रीकृष्ण हो। तर पति कस्तो हुनु पर्यो?
हजुर।
श्रीकृष्ण जस्तो, श्रीकृष्णलाई धारण गरेको। श्री राधाजी कोसँग हुनुहुन्छ? कृष्णसँग हुनुहुन्छ। त्यो कृष्णलाई हामीले धारण गर्यो भने के हुनुहुन्छ? कृष्ण र राधा हामीसँगै हुनुहुन्छ, हामी पनि श्रीमान भइयो। राधा कृष्णको साथमा हामी भयौँ, श्रीमान भइयो। श्रीमती भनेको राधालाई धारण गर्नेवाला कृष्ण। श्रीमती भएको चाहिँ को हो? कृष्ण। कृष्णको श्रीमती हो नि त राधा। त्यही भएर त्यो पत्नी चाहिँ, हरेक पत्नी चाहिँ राधा जस्तै हुनु पर्यो, राधा भावमा हुनु पर्यो।
हिजोको
पुरुष चाहिँ कृष्ण भावमा हुनु पर्यो।
उहाँले
कति गहिरो सन्देश छ। राधा र कृष्ण त यहीँ हुनुहुन्छ नि त।
सोध्नु भएको त ओम तत्सतमा कुन ठुलो भन्नुभयो।
हिजो
ठुलोको कुरा आयो नि, ठुलो सानो भन्ने कुरै छैन दाजु, ठुलो सानो एउटै हो।
होइन, हिजोको ओम तत्सत र आजको श्रीमानको पाठमा कुन चाहिँ अग्रिममा भन्न खोजेको।
हजुर। हो, यस्तो हो दाजु। श्रीमान भन्दा पनि त्यो ओम तत्सतकै भाव आउँछ, ओम तत्सत भन्दा पनि त्यो श्रीमानकै भाव आउँछ।
हजुर।
भाव एउटै हो, शब्द फरक परेको हो, कुरो एउटै हो।
हजुर।
त्यही भएर हामीले मन्त्र उच्चारणमा पनि कहीँ श्री गणेशाय नमः भन्छौँ, कहीँ ओम श्री गणेशाय नमः भन्छौँ, ओम गं गणपतये नमः भन्छौँ, होइन?
त्यही बुझ्नु खोजेको।
ओम श्री कृष्णाय नमः भनिन्छ, कहीँ जय श्री राधे भनिन्छ, श्रीमते रामानुजाय नमः भनिन्छ, जय श्रीमन नारायण भनिन्छ,
हजुर।
श्री राधा कृष्णाभ्याम नमः भनिन्छ, श्री राधायै नमः भनिन्छ। कुरो एउटै हो, यसमा घटी बढी तुलना गर्नै हुँदैन, ठुलो सानो भन्ने नै हुँदैन। जतिखेर जे उच्चारण गरिन्छ त्यही ठुलो। गणेश ठुलो कि कृष्ण ठुलो भन्न मिल्दैन, कहिले भन्न हुँदैन। गणेश उच्चारण गर्दा गणेश नै कृष्ण हो, उनै परमात्मा हो। शिव भन्दा शिव नै सर्वस्व हो।
नबुझेपछि सोध्नु पर्यो गुरु।
हो, एकदम होइन, त्यही त नि, मैले त्यही भन्न खोजेको। कहिले पनि ठुलो सानो भन्ने कुरो हुँदैन, ठुलो सानो भन्ने नै हुँदैन है त, ठुलो सानो भन्ने हुँदैन। पाञ्चायन पूजक हो नि हामी त। पाञ्चायनमा हातको पाँच औँलामा कुन ठुलो कुन सानो भन्नुहोस् त ल। कुनै औँलालाई ठुलो सानो भन्न मिल्छ? उदाहरण दृष्टान्त मिल्दैन नि। ल एउटा बच्चालाई, तपाईँको बच्चालाई सोध्नु त ल, तिमीलाई बाको माया मेरो माया लाग्छ कि आमाको बढी माया लाग्छ भनेर सोध्नु त, उसले त्यो भन्दै भन्दैन।
भन्दैन।
सानो बच्चाले नि यति बुझ्ने भएको सानो नानी बाबुलाई सोध्नु त, बाबा र मम्मीमा कसको बढी माया लाग्छ भन्यो भने बराबरी भन्छ।
बराबरी नै हुन्छन्।
यति बुझ्नेले पनि त्यो कुरो बुझाइ हुन्छ कि। अब हामीले यति यति गीता पढेर भ्याउ पाउने बित्तिकै त सबै एउटै हो नि त, ठुलो सानो भन्ने नै हुँदैन है।
हस् हस्।
वासुदेव सर्वम भनेपछि ठुलो सानो भन्ने त कुरै भएन।
आत्मा त न पुरुष न महिला न के होइन गुरु, म हेर्नु पर्यो।
हो, हजुर, हो नि, हो नि, सबै बराबर हो है त। यसरी हामीले 6 देखि 10 सम्म आज वाचन गर्यौं, चर्चा चिन्तन गर्यौं, मन्थन गर्यौं। अब हामी श्रीमद् भागवतमको श्रवण सुन्नेछौँ, श्रवण गर्नेछौँ। हाम्रो सचिवज्यू गीता जमरकट्टेल बहिनीले वाचन गर्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण। हुन्छ, म सुरुवात गर्छु। हरि ओम। सच्चिदानन्दं रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज पञ्चम स्कन्धको चतुर्विंशम अध्याय भागवतम वाचन गर्दैछु। राहु आदिको स्थिति, अतलादि तलका लोकहरूको वर्णन श्री शुक उवाच भनिएको छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, कतिपय व्यक्तिहरूको भनाइ छ कि सूर्यभन्दा 10,000 योजन तल राहु नक्षत्रको समान घुम्दछ। यसले भगवानको कृपाले नै देवत्व र ग्रहत्व प्राप्त गरेको हो। स्वयं यो सिंहिका पुत्र असुराधम हुनाको कारण कुनै प्रकार यस पदको योग्य छैन। यसको जन्म र कर्महरूको बारेमा हामी अगाडि वर्णन गर्नेछौँ। सूर्यको जुन यो अत्यन्त तातिएको मण्डल छ, त्यसको विस्तार 10,000 योजन बताइएको छ। यस्तै प्रकार चन्द्रमण्डलको विस्तार 12,000 योजन छ र राहुको 13,000 योजन। अमृतपानको समय राहु देवताहरूको भेषमा सूर्य र चन्द्रमाको बीचमा आएर बसेको थियो। त्यस समय सूर्य र चन्द्रमाले उसको भेद खोलिदिएका थिए। त्यस वैरत्वलाई स्मरण गरी यो अमावास्य र पूर्णिमाको दिन तीमाथि आक्रमण गर्दछ। त्यो देखेर भगवानले सूर्य र चन्द्रमाको रक्षाका लागि यी दुईको नजिक आफ्नो प्रिय आयुध सुदर्शन चक्रलाई नियुक्त गरिदिनु भएको छ। त्यो निरन्तर घुमिरहन्छ। त्यसैले राहु उसको असह्य तेजबाट उद्विग्न र चकित चित्त भएर मुहूर्त मात्र उसको सामुन्ने टिकेर फेरि सहसा फर्किन्छ। त्यसैले त्यही नै समय तिनको अगाडि टिक्नुलाई नै मानिस ग्रहण भन्दछन्। राहुबाट 10,000 योजन तल सिद्ध चरण छ। विद्याधर आदिको स्नान छ। तिनको तल जहाँसम्म वायुको गति छ र बादल देखिन्छ त्यो अन्तरिक्ष लोक हो। यो यक्ष, राक्षस, पिशाच, प्रेत र भूतहरूको विहार स्थल हो। त्यसबाट 100 योजनाको दूरीमा यो पृथ्वी छ, जहाँसम्म हाँस, गिद्ध, बाज र गरुड आदि प्रधान प्रधान पन्छी उड्न सक्दछन्, त्यहीसम्म यसको सीमा छ। पृथ्वीको विस्तार र स्थिति आदिको वर्णन त भइसकेको छ। त्यसको पनि तल तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल नामका 7 भूविवर भूगर्भ स्थल लोक छन्। यी एकको तल एक गरेर 10-10 हजार योजनाको दूरीमा स्थित छन् र यिनको प्रत्येकको लम्बाइ चौडाइ पनि 10-10 हजार योजन नै छ। यी भूमिदेखि तलका लोक पनि एक प्रकारको स्वर्ग नै हुन्। यिनमा स्वर्गमा भन्दा बढी विषय भोग ऐश्वर्य आनन्द, सन्तान सुख र धन सम्पत्ति छ। यसको वैभवपूर्ण भवन, उद्यम र क्रीडास्थलहरूमा दैत्य, दानव र नाग थरी थरीका मायामयी क्रीडाहरू गर्दै निवास गर्दछन्। ती सबै गर्भस्थ धर्मको पालन गर्नेहरू हुन्।
गर्भस्थ धर्मको।
तिनका स्त्री र पुत्र, बन्धु बान्धव र सेवकहरू तीसित ठुलो प्रेम राख्दछन् र सदा प्रसन्न चित्त रहन्छन्। तिनका भोगहरूमा बाधा पुर्याउन इन्द्रादि पनि सामर्थ्य छैन। महाराज, यी लोकहरूमा मायावी मयदानवले बनाएका अनेकौं पुरी शोभाले जगमगाइरहन्छन्, जुन अनेक जातिका सुन्दर सुन्दर श्रेष्ठ मणिहरूबाट रचिएका चित्र विचित्र भवन अटाली नगरद्वार, सभा भवन, मन्दिर, ठुला ठुला आँगन र गृहहरूबाट सुशोभित छन् तथा उसको कृत्रिम भूमिहरूमाथि नाग र असुरहरूका जोडी एवं परेवा, सुगा र मैना आदि पन्छी चिरबिचिर गर्दै रहन्छन्। यस्ता पातालाधिपतिहरूको भव्य भवन ती पुरीहरूको शोभा बढाउँदछन्। त्यहाँका बगैँचा पनि आफ्नो शोभाले देवलोकमा उद्यानहरूको शोभालाई माथ गर्दछन्। तिनमा अनेकौं वृक्ष छन् जसको सुन्दर डालीहरू, फुलका गुच्छा र कोमल कोपिलाहरूको झारेको झुकिरहन्छन् तथा जसलाई थरी थरीका तलाहरूले आफ्नो अङ्गपासमा बाँधिएका छन्। त्यहाँ जुन निर्मल जलबाट भरिएका अनेकौं जलाशय छन्, तिनमा विविध विहङ्गहरूका जोडी विलास गर्दै रहन्छन्। यी वृक्ष र जलाशयहरूको सुषमाले गर्दा यी उद्यमले ठुलो शोभा पाइरहेका छन्। ती जलाशयहरूमा बस्ने माछा जब खेल्दछन्, उफ्रन्छन्, तब त्यसको जल हल्लिन्छन्। साथै जलमाथि फुलेका कमल, कुमुद, कुवलय, कल्हार, निलो कमल, रातो कमल र शतपत्र कमल आदिका समुदाय पनि हल्लन थाल्दछन्। यी कमलहरूको वनमा रहने पन्छी अविराम क्रीडा कौतुक गर्दै थरी थरीका ज्यादै मिठो बोली बोलिरहन्छन्, जसलाई सुनेर मन र इन्द्रियहरूमा उत्सव झैँ छाउँदछ। त्यहाँ सूर्यको प्रकाश जाँदैन, त्यसैले दिन रात आदि काल विभागको पनि कुनै खड्को देखिँदैन। त्यहाँका सम्पूर्ण अन्धकारहरूलाई ठुला ठुला नागहरूको शिरका मणिहरूले नै हटाउँदछन्। यी लोकका निवासीजन औषधि, रस, रसायन, अन्न, पान र स्नानादिको सेवन गर्दछन्। यी सबै पदार्थ दिव्य हुन्छन्। यी दिव्य वस्तुहरूको सेवनले तिनलाई मानसिक वा शारीरिक रोग हुँदैन तथा चाउरिनु, कपाल फुल्नु, बुढ्यौली हुनु, देह कान्तिहीन हुनु, शरीरमा दुर्गन्ध आउनु, पसिना चुहिनु, थकानबाट अथवा शिथिलता आउनु तथा आयुको साथ शरीरका अवस्थाहरूको बदली यी कुनै विकार हुँदैनन्। ती सदा सुन्दर, स्वस्थ, जवान र शक्ति सम्पन्न रहन्छन्। ती पुण्य पुरुषहरूको मृत्यु भगवानको तेज रूप सुदर्शन चक्र बाहेक कुनै समाधान हुन सक्दैन। सुदर्शन चक्र त आउन साथ भएको कारण असुर असुर रमणीहरूको गर्भस्था तथा गर्भपात हुन्छ। अतल लोकमा मयदानवको पुत्र असुर बल रहन्छ। त्यसले 96 प्रकारका माया रचेको छ। तीमध्ये केही केही आज पनि मायावी पुरुषहरूमा पाइन्छन्। उसले एकपटक हाई गरेको थियो। त्यस समय उसको मुखबाट सोइरिणी केवल आफ्नो गर्वको पुरुषसित रमण गर्ने, कामिनी अन्य वर्गका पुरुषहरूसित पनि रमागम गर्ने र पुंसली अत्यन्त चञ्चल स्वभाव भएका यी तीन प्रकारका स्त्रीहरू उत्पन्न भए। ती त्यस लोकमा बस्ने पुरुषहरूलाई हटक नामको रस पिलाएर सम्भोग गर्नमा समर्थ बनाउँछन् र फेरि तिनको साथ आफ्नो हावा भवमयी हेराई, प्रेममयी मुस्कान, प्रेमालाप र आलिङ्गनादिद्वारा यथेष्ट रमण गर्दछन्। त्यस हाटक रसलाई पिएर मनुष्य मदान्ध झैँ हुन जान्छ र आफूलाई 10,000 हात्तीको बल समान बलवान ठानेर म ईश्वर हुँ, म सिद्धि हुँ, यस प्रकार ठुला ठुला कुरा गर्न थाल्दछ। त्यसको तल वितल लोकमा भगवान हाटकेश्वर नामक महादेव आफ्नो पार्षद भूतगणहरूका साथ रहनुहुन्छ। उहाँ प्रजातिको सृष्टिको वृद्धिका लागि भगवान साथ विहार गर्दै रहनुहुन्छ। ती दुवैको तेजबाट त्यहाँ हाटकी नामकी एक श्रेष्ठ नदी निस्किएकी छन्। उसको जलद्वारा जललाई वायुद्वारा प्रज्वलित अग्नि ठुलो उत्साहले पिउँदछ। त्यसले जुन हाटक नामको सुन थुक्दछ, त्यसबाट बनेको आभूषणहरूलाई दैत्यराजका अन्तःपुरहरूमा स्त्री पुरुष सबैले धारण गर्दछन्। वितलको तल सुतल लोक छ। त्यसमा महायशस्वी पवित्रकृति विरोचन पुत्र बल रहन्छ। भगवानले इन्द्रको प्रिय गर्नका लागि अदितिको गर्भबाट बटु वामनहरूमा अवतरण भएर उनीबाट तिनै लोक खोस्नु भएको थियो। फेरि भगवानको कृपाले नै उसले यस लोकमा प्रवेश भयो। यहाँ उसलाई यस्तो उत्कृष्ट सम्पत्ति मिलेको छ, त्यस्तो इन्द्रादिसँग पनि छैन। अतः ती उनै पूज्यतम प्रभुलाई आफ्नो धर्माचरणद्वारा आराधना गर्दै यहाँ आज पनि निर्भयतापूर्वक रहन्छन्। राजन, सम्पूर्ण जीवहरूका नियत एवं आत्मस्वरूप परमात्मा भगवान वासुदेव जस्ता पूज्यतम पवित्रतम पात्र आउनु भएपछि उहाँलाई परम श्रद्धा तथा आदरका साथ स्थिर चित्तबाट लिएको भूमिदानको यो कुनै मुख्य फल होइन कि बलिलाई सुतल लोकको ऐश्वर्य प्राप्त भएको थियो। यो ऐश्वर्य त अनित्य छ, तर यो भूमिदान र साक्षात् मोक्षकै द्वार हो। भगवानको नाम हाच्छिउँ गर्दा, लड्दा, चिप्लँदाको समयमा विवश भएरै पनि एक पटक मात्र लिनाले मनुष्य एकाएक कर्मबन्धनबाट काटिदिन्छ। जबकि मुमुक्षुजन यस कर्मबन्धनलाई योग साधना आदि अन्य अनेकौं उपायहरूको आश्रय लिएपछि ज्यादै कष्टले अलिकति काट्न पाउँदछ। अन्तः एवं आफ्नो संयमी भक्त र ज्ञानीहरूलाई स्वरूप प्रदान गर्नुहुने र समस्त प्राणीहरूका आत्मा श्री भगवानलाई आत्मभावले गरिएको भूमिदानको यो फल हुन सक्दैन। भगवानले यदि बलिलाई त्यसको सर्वस्वदानको बदला आफ्नो विस्मृति गराउने यो मायामय भोग र ऐश्वर्य नै दिनुभएको थियो भने उहाँले उसमाथि त्यो कुनै अनुग्रह गर्नु भएन। जति बेला कुनै अरू उपाय नदेखेर भगवानले याचनाको छलले उसको त्रिलोकीको राज्य खोस्नु भएको र उसित केवल उसको शरीर मात्र शेष रहन दिनुभयो, तब वरुणको पासमा बाँधेर पर्वतको गुफामा हालिदिएपछि उहाँले भन्नुभएको थियो, खेद छ यी ऐश्वर्यशाली इन्द्र विद्वान भएर पनि आफ्नो सच्चा स्वार्थ सिद्ध गर्नमा कुशल छैनन्। यिनले सम्पत्ति लिनका लागि अनन्य भावले बृहस्पतिलाई आफ्नो मन्त्री बनाए। फेरि पनि उनले अब अपहेलना गरी उनले श्री विष्णु भगवानसित उहाँको दास्य नमागेर उनैद्वारा मबाट आफ्नो लागि यो भोग नै मागे। यी तीन लोक र केवल एक मन्वन्तरसम्म नै रहन्छन्, जुन अनन्तकालको एक अवयव मात्र हो। भगवानको सेवाको अगाडि भलै यी तुच्छ भोगहरूको के मूल्य छ? हाम्रा हजुरबा प्रहलादले भगवानका हातबाट आफ्ना पिता हिरण्यकशिप मारिएपछि प्रभुको सेवाको नै वर मागेका थिए। भगवान दिन पनि चाहनुहुन्थ्यो, तैपनि उहाँबाट दूर गराउने बेला ठानेर उनले आफ्नो पिताको निष्कष्ट राज्य लिन स्वीकार गरेनन्। ती ठुला महानुभाव थिए। म माथि त न भगवानको कृपा नै छ, न त मेरा वासनाहरू नै शान्त भएका छन्। फेरि म जस्तो कुन पुरुष उहाँको नजिक पुग्न साहस गर्न सक्दछ? राजन, ती बलिको चरित्र हामी अगाडि विस्तारपूर्वक भन्नेछौँ। आफ्नो भक्तहरूप्रति भगवानको हृदय दयाले भरिरहन्छ। त्यसैले आखिर जगतका परम पूजनीय गुरु भगवान नारायण हातमा गदा लिएर सुतल लोकमा राजा बलिको द्वारमा सदा उपस्थित रहनुहुन्छ। एक पटक जब दिग्विजय गर्दै घमण्डी रावण त्यहाँ पुगेथ्यो, तब उसलाई भगवानले आफ्नो गोडाको बुढी औँलाको टहारले नै लाखौँ योजन पर फ्याँकिदिनु भएको थियो। सुतल लोकदेखि तल तलातल छ। त्यहाँ त्रिपुराधिपति दानवराज मय रहन्छन्। पहिला तिनै लोकहरूलाई शान्ति प्रदान गर्नका लागि भगवान शङ्करले उसैको तिनै पुर भस्म गरिदिनु भएको थियो। फेरि उसैको कृपाले उसलाई त्यो स्थान मिल्यो। त्यो मायावीहरूको परम गुरु हो र महादेवद्वारा सुरक्षित छ। त्यसैले उसलाई सुदर्शन चक्रबाट पनि कुनै भय छैन। त्यहाँका निवासी उसको ठुलो आदर गर्दछन्। त्यसको तल महातलमा कर्दुबाट उत्पन्न भएका अनेक शिर भएका सर्पहरूको क्रोधवश नामक एक समुदाय रहन्छ। तिनका कुहक, तक्षक, कालिक र सुषेण आदि प्रधान छन्। तिनका ठुला ठुला फणा छन्। ती सदा भगवानको वाहन पक्षीराज गरुडबाट डराइरहन्छन्। तैपनि कहिलेकाहीँ आफ्ना स्त्री, पुत्र, मित्र र कुटुम्बको सङ्गतबाट प्रमत्त भएर विहार गर्न लाग्दछन्। त्यसको तल रसातलमा पणी नामको दैत्य र दानव रहन्छन्। तिनलाई निवातक ओच कालेय र हिरण्यपुरवासी पनि भन्दछन्। यिनको देवताहरूसित विरोध छ। ती जन्मदेखि नै ज्यादै बलवान र महान साहसी हुन्छन्, तर जसको प्रभाव सम्पूर्ण लोकमा फैलिएको छ तिनै श्रीहरिको तेजबाट बलाभिमानी चूर्ण हुन जानको कारण ती सर्प समान लुकी छिपिकन रहन्छन्। तथा इन्द्रकी दूती सरमाले भनेकी मन्त्रबाणहरूको वाक्यको कारण सर्वदा इन्द्रबाट हराउँदै बस्दछन्। रसातलहरूको तल पातल छ। त्यहाँ शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूर्ण, कम्बल फणा भएका नाग रहन्छन्। यिनका वासुकी प्रधान हुन्। तीमध्ये कसैका 5, कसैका 7, कसैका 10, कसैका 100, कसैका 1000 शिर छन्। तिनका फणाहरूको दीप्तिशाली मणिहरू आफ्नो प्रकारले पाताल लोकको सारा अन्धकार नष्ट पारिदिन्छन्। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां पञ्चम स्कन्धे राद्यादिस्थिति विलस्य स्वर्गमर्यादा निरूपणं नामं चतुर्विंशोऽध्याय। हरि हरि।
नारायण।
धेरै नै परे मलाई क्षमा चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण। श्री कृष्णचन्द्र भगवानको।
जय।
ल, कतिपय साधक भक्तहरूको निन्द्रा भङ्ग हुँदैछ। अब कतिपय त सुन्दा सुन्दा आनन्द आएर निदाउनु पनि भयो होला, कसैले कान ठाडा पारेर सुन्नु पनि भयो होला।
जय श्री राधे।
ल, जय श्री
हरे।
मै निन्द्रा लाग्नु भयो।
राधे। अब सबैजना जागौँ।
राम राधेश्याम गुरुजी महाराज।
जागै छौँ गुरु, कहाँ त्यो त भगवान्को निन्द्रा आउनु।
जय होस्। यसमा चाहिँ आज यो 24औं अध्यायमा राहुको स्थिति र पृथ्वी यो भूलोकभन्दा तलका लोकहरूको तल, अतल, सुतल, तलातल, रसातल, पाताल आदि लोकहरूको वर्णन, तल्ला 7 लोकहरूको वर्णन छ। माथिल्ला 7 लोकहरू चाहिँ जनलोक, तपलोक, देवलोक, पितृलोक आदि विभिन्न 7 लोकहरू माथि छन्, 7 लोक तल छन् भन्ने प्रसङ्गमा तलका लोकहरूको वर्णन, मय दानवहरू कहाँ रहन्छन्, बलि राजा कहाँ रहन्छन् भन्ने प्रसङ्गहरू यहाँ आएको छ। त्यहाँ पनि सुन्दर सुन्दर लोकहरू छन् र कर्मफल भोग्नलाई जीवहरू त्यहाँ पनि पुग्छन् जन्म लिन। त्यो स्थिति छ भने राहुको बारेमा सुरुमा वर्णन भएको छ। राहु भनेको चाहिँ कस्तो भन्दा एउटा दैत्य थियो जसले चाहिँ समुद्र मन्थन हुँदा निस्किएको अमृत वितरण हुँदै गर्दा देवताको लाइनमा गएर अमृत थापेर खाएको थियो। तर भगवानले सुदर्शन चक्रले वध गर्दै गर्दा ऊ अमर भयो। अमृत पान गरेको हुनाले अमर भएर सूर्यमण्डलमा गएर बस्यो र सूर्य र चन्द्रमाले भेद खोलिदिएको हुनाले देवताको छद्म भेषमा के अरे राक्षस भएर पनि देवताको लाइनमा बसेर अमृत पान गरेको हुनाले राहु केतु अजेय भए, अमर भए। त्यही प्रसङ्गमा राहु र केतु पनि नवग्रहकै रूपमा स्थापित छन्। सूर्यमण्डलमा बसेको हुनाले, अमृत पान गरेको हुनाले उनीहरू देवतुल्य पूज्य छन्। ओम राम राहवे नमः, केम केतवे नमः भनेर पूजा गर्ने गरिन्छ। राहु केतु भनेको चाहिँ सूर्य मण्डलमै रहन्छन्, सूर्यमण्डलकै सेरोफेरोमा। एउटा श्रीमद् भागवतको यो चतुश्लोकी भागवतको दोस्रो श्लोकमा आउँछ नि, राहु केतुको दशा कस्तो भने प्रत्यक्ष हेर्दा राहु केतु देखिँदैन तर हुन्छ। त्यो भएर नदेखिने र नभएर देखिने यी दुईटै भ्रम पनि सत्य पनि मै हुँ भनेर भगवानले भन्नुभएको छ। कसरी भने ऋतेथं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। अर्थात् वास्तवमा नहुँदा पनि जे जति अनिर्वचनीय वस्तु मेरो अतिरिक्त म परमात्मामा दुई चन्द्रमा झैँ मिथ्या प्रतीत भइरहेको छ।
नभएर पनि जो देखिन्छ अथवा विद्यमान भएर पनि जो देखिँदैन, राहु र केतु जस्तो हो आकाशमण्डलमा राहु जो छ तर देखिँदैन, अदृश्य छ, तर काम गर्छ, ग्रहण लगाउँछ। त्यो ग्रहण लागेको पृथ्वीको छाया मात्रै परेर होइन, त्यो चन्द्रमाको छाया मात्रै परेर होइन, राहु र केतुको पनि कारण हो भनेर ज्योतिष शास्त्रले भन्छ। कुरो त एउटै हो, पृथ्वी चन्द्रमाको छाया परे पनि राहु केतुले ब्लक गरे पनि छाया पारे पनि अर्थ त एउटै हो, त्यही बिन्दुमा पर्छ। एउटा भौतिक विज्ञानले भौतिक दृष्टिकोणले व्याख्या गर्छ भने हाम्रो शास्त्रले चाहिँ धार्मिक यो चाहिँ कर्मफल प्रारब्धको आधारमा व्याख्या गर्छ। त्यसैले कुरो चाहिँ एउटै हो। त्यसको भौतिक व्याख्या चाहिँ अहिलेको भौतिक विज्ञानले गर्छ भने त्यसको सूक्ष्म मनोवैज्ञानिक व्याख्या चाहिँ शास्त्रले गर्छ। त्यसैले शास्त्र आफ्नो ठाउँमा ठिक छ, भौतिक विज्ञान पनि आफ्नो ठाउँमा ठिक छ, कसैलाई विरोध गर्न जरुरी छैन। तर जो भौतिक विज्ञानको मात्रै वशीभूत भएर शास्त्रलाई उपेक्षा गर्छ, शास्त्रको अध्ययन गर्दैन, अनादर गर्छ भने ती नास्तिक हुन्। नास्तिकहरूको गति चाहिँ दुर्गति हुन्छ। जसले शास्त्रलाई सम्मान गर्दैनन्, भगवानमा विश्वास भक्ति गर्दैनन्, उनीहरूको दुर्गति हुन्छ भन्ने प्रसङ्ग पनि आएको छ। र यहाँ राहुको वर्णन र अन्य अतल, तल, सुतल, तलातल रसातल, पाताल आदि लोकहरूको वर्णन पनि यहाँ भएको छ। यसमा मैले अरू व्याख्या गरिनँ, बहिनीले सुन्दरसँग त्यसको चाहिँ वाचन गरिसक्नुभयो, हामीले सुनेका छौँ। अब 9 पनि बजिसकेका हुनाले हामी दुई चारवटा भजन सुनेर समापन गर्नेछौँ। हरे कृष्ण। हरि ओम। ल भजन पमनारायण दाजु तयार हुनुहुन्छ?
हस् गुरुदेव।
हरि ओम।
हरि ओम। गोकुलमा पनि खोजे, मथुरामा नि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे, राधासँग पनि छैनौ, रन वन पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वन पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। गोपिनीलाई नै सोधे मैले, ग्वालाहरूलाई सोधे, कदमको रुख सबै दौडी दौडी खोजे, कदमको रुख सबै दौडी दौडी खोजे, गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ हो, गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ, साडी लुकाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। जय श्री कृष्ण।
जय श्री कृष्ण। बहुत सुन्दर। जय श्री कृष्ण।
जय
ल हाम्रो कृष्ण दाजु हुनुहुन्छ बाराबाट। अस्ति बारा आउँदा मैले हजुरलाई भेट्न सकिनँ, क्षमा प्रार्थी छु, हतार हतार भयो।
मैले गरेको थिएँ गुरुजी, हजुर पाल्नु भएन, आउनु
म आएको थिएँ तर ठाउँ कता कता पर्यो, फोन गर्ने फुर्सद पनि भएन, हतार हतार भयो। अब अर्कोचोटि आउँदा फेरि आउँला।
हजुर।
कहाँनिर हो हजुरको बारामा?
हस्।
बारा कुन ठाउँ हो भन्नुहोस् त?
बाह्र कोल्बी खैरा।
हजुर, कोल्बी?
कोल्बी खैरा। हजुर।
ए, कलैयाबाट कति टाढा पर्छ?
कलैया हाम्रो सदरमुकाम कलैया हो।
निजगढबाट भित्र पस्नुपर्छ।
हजुर हजुर।
ए, निजगढतिर त पुगिएन नि त हामी त, अलि निजगढ भन्दा यतै हो के अरे कलैया त।
हजुर, भित्र पस्नुपर्छ।
हो हो, ठिक छ, त्यता आउँदा फेरि सम्झौँला।
हस् हस्।
हरियो। ल हजुरको एउटा भजन सुनौ, हजुरको हिन्दी भजन राम्रो सुनिन्छ।
हिन्दी नेपाली जे छ सुनाउनु होला।
त्यति चाहिँ नेपाली त खासै मलाई त्यति आउँदैन गुरुजी।
हजुर उतै बस्नु भयो हुनाले हजुर ठिक छ।
म त म त राधाकृष्ण भजन के गाउनु।
हस् हस् लगाउनु होला।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय श्री राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय श्री राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय श्री राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय श्री राधा रमण हरि गोविन्द जय जय। श्री राधेश्याम।
राधेश्याम, राधेश्याम, कति मिठो।
हरे कृष्ण।
जय श्री राधे।
श्री राधेश्याम गुरुजी महाराज।
ल अब मातृशक्तिबाट पनि आओस् भजन। मातृशक्तिहरू तयार हुनुहुन्छ?
मान्छे बुढो भयो भने।
हरिओम। ल एउटा हिन्दीमा है त, भगवान कृष्णसँगको प्रेम कस्तो हो। भगवानलाई गरिब निवाज अकिञ्चन वत्सल पनि भनिन्छ, दीन बन्धु दीन दयालु पनि भनिन्छ नि भगवान श्री कृष्णलाई हो। एउटा कृष्ण बनवारीको भजन। हम गरीबों से रखता है यारी, नाम उसका है बांके बिहारी। हम गरीबों से रखता है यारी, नाम उसका है बांके बिहारी। प्यारी लगती गरीबों की नैया, बैठ जाता है बन के खिवैया, भूल जाता है देखो सरकारी, नाम उसका है बांके बिहारी। भगवानले नि जो त्रिलोकाधिपति त्रैलोक्येश्वर भगवान श्री कृष्ण हुनुहुन्छ नि, उहाँले आफ्नो वैकुण्ठको वैभव पनि भुल्नुहुन्छ। सरकारी भनेको आफ्नो ब्रह्माण्डको प्रशासन गर्ने जिम्मेवारी पनि भुलेर उहाँ गरिबकोमा गएर गरिबको नैया खियाउन थाल्नुहुन्छ। त्यो भगवानको नाम के हो त? बाँके बिहारी हो। बाँके बिहारी किन भनियो? बाँके भनेको बाङ्गो, त्यो बिहारी लाल बाङ्गो हुनुहुन्छ। तीन ठाउँमा बाङ्गो हुनुहुन्छ कृष्ण, तीन ठाउँमा, घाँटीमा, कम्मरमा र घुँडामा बाङ्गिएर बस्नुहुन्छ बाँके बिहारी, अनि लीला गर्नुहुन्छ। कृष्ण हृदयमा पस्दै पस्नुहुन्न, भक्ति दिँदै दिनुहुन्न, दिएपछि छुट्दै छुट्दै। त्यो टेढो कृष्ण यहाँ छिर्नै गाह्रो छ। त्यो तीन ठाउँमा बाङ्गिएको त्यो बाँके बिहारी छिर्दै छिर्दैन दिलमा, बडो गाह्रो छ, अजनबी छ त्यो, अद्भुत छ, अजीब छ, अवधूत छ। छिरेपछि निस्किँदै निस्किँदैन, अड्किहाल्छ सधैँको लागि, दिलमा बन्द हुन्छ त्यो। लोग कहते हैं त्रिलोकीनाथ है, उसके हाथ में गरीबों का हाथ है, शायद जानता नहीं वो दुनियादारी, नाम उसका है बांके बिहारी। गरिब निवाज हुनुहुन्छ भगवान। गरिबले धन केही दिन सक्दैन, केवल मन दिन सक्छ, आफ्नो हृदय चढाउन सक्छ। धनीलाई त धनको अभिमान हुन्छ, घमण्ड हुन्छ, गर्व हुन्छ, तर गरिबलाई केही अभिमान हुँदैन, केवल शुद्ध हृदय र भावना।
अर्पण गर्दछ गरिबले। त्यसैले भगवान गरिबमाथि छिट्टो खुसी हुनुहुन्छ। सुदामा कुब्जा उदाहरण हो। उसका झोपडी में है आना जाना, उसका झोपडी में है आना जाना, स्वाद लगता विदुर जी का खाना, खुद को कहता है प्रेम का पुजारी, नाम उसका है बांके बिहारी। माल नरसी का पहले लुटवाया, नरसिंह मेहता कलिकालको भक्त हो, उसको सब धन सम्पत्ति लुट्नु भयो भगवानले। माल नरसी का पहले लुटवाया, घर बनवारी मीरा का छुडाया। मीरालाई बेघर गरिदिनु भयो, घरबाट निकालिदिनु भयो बनवारीले। हो। प्यारा लगता सुदामा भिखारी, नाम उसका है बांके बिहारी। कस्तो अजरज भगवानको लीला छ हैन। हम गरीबों से रखता है यारी, नाम उसका है बांके बिहारी, नाम उसका है बांके बिहारी। बांके बिहारी लाल की
जय हो।
जय हो।
जय। श्री राधे, जय श्री
श्री राधे राधे।
राधे। ल मातृशक्तिबाट आओस्, मातृशक्तिहरू तयार हुनुहुन्छ, सबै बन्द हुनुहुन्छ मौन मुद्रामा। उषा दिदी हुनुहुन्छ आज? उषा दिदी हजुरको सुनौ। लक्ष्मी माताजी पनि तयार हुनुहुन्छ।
हजुर,
ल लक्ष्मी पौडेल गौतम माताजी हजुर, ल हजुरले सुनाउनु होला।
आनन्द त्यहाँको साथी हो, गरिब होइन भन्छ मलाई।
हजुर ल, हरि ओम।
हस् त। म भिडियो खोल्दैन है।
हजुर तयार हुनुहुन्छ भने सुनाइहाल्नुहोस्, अब ढिलो भइसक्यो।
सबैलाई नमन नमस्कार, हरिओम।
हरि ओम।
अलिकति सानो। आनन्द कन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय, सियावर रामचन्द्रको जय।
जय हो।
उता टिप्दैन नेटले। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला, गइसकेको दिन फर्केर आउँदैन, गइसकेको दिन फर्केर आउँदैन, ईश्वरलाई नपाए चौरासी काटिन्न, ईश्वरलाई नपाए चौरासी काटिन्न, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला, गर्भमा खाई कसम धरतीमा आएका छौँ, गर्भमा खाई कसम धरतीमा आएका छौँ, आमालाई दिई दुःख बोझ मात्र भएका छौँ, आमालाई दिई दुःख बोझ मात्र भएछौँ, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला, उमेर बित्दैछ लाग्दैन भजनमा मन, उमेर बित्दैछ लाग्दैन भजनमा मन, हामीले पाएछौँ व्यर्थैमा मानव तन हामीले पाएछौँ, व्यर्थैमा मानव तन छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला।
भइसक्यो।
आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। अमूल्य यो जीवन बार बार पाइँदैन, अमूल्य यो जीवन बार बार पाइँदैन। धन दौलत सम्पत्ति त्यस बेला चाहिँदैन, धन दौलत सम्पत्ति त्यस बेला चाहिँदैन। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला। आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला, भोलि त के होला। श्री कृष्ण कन्हैया लाल को जय, सियावर रामचन्द्र को जय, सद्गुरुदेव महाराज को जय।
जय हो, जय श्री राधे, जय हो, जय। हरि ओम, हरि ओम।
सबैलाई।
ल अब हामी समापन गर्नेछौँ। अब समापन गरौँ आजको लागि, 9:30 हुन लागिसक्यो। अब हुन्छ गीता बहिनी, हजुरले समापन गर्नुहोला, सुरुवात समापन अब सँगै हजुरले नै गर्नुहोला। अब हामी बिदा हुनेछौँ, भजनसहित समापन गर्नुहोला।
हुन्छ, हरे कृष्ण। रामकै नाममा। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम, सीताराम सीताराम, भज प्यारे मन सीताराम, सीताराम सीताराम, भज प्यारे मन सीताराम। जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ सीताराम, जानकी वल्लभ सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।